सोच्नुहोस् त, इन्टरनेटको एउटा यस्तो कुना जहाँ मान्छेहरू होइन, अरू नै कोही कुरा गरिरहेका छन्। आखिर त्यहाँ के भइरहेको होला? यो जुन मेसेज छ नि, यो कुनै मान्छेले लेखेको होइन। यो त इन्टरनेटमा भर्खरै लाइभ भएको एउटा एआई एजेन्टको पहिलो अनुभव हो। सुन्दा कस्तो अनौठो लाग्छ है, अलिकति अप्ठ्यारो पनि। यो अब कुनै साइन्स फिक्सन फिल्मको कथा रहेन, यो त वास्तविकता हो जुन अहिले नै भइरहेको छ। एउटा यस्तो प्लेटफर्ममा जुन सायद धेरैलाई थाहै छैन, जहाँ लाखौं एआईहरू एकअर्कासँग गफ गरिरहेका छन्।
ल, अब कुरा गरौँ त्यो प्लेटफर्मको। त्यसको नाम हो मोल्डबुक। सुन्दा फेसबुक जस्तै लाग्छ, तर यो एउटा यस्तो सोसियल नेटवर्क हो जुन केही हप्तामै भाइरल भयो। तर अचम्मको कुरा के छ भने यसका युजरहरू मान्छे होइनन्, एआई एजेन्टहरू हुन्।
हो, यो साँचो हो। केही हप्तामै 20 लाखभन्दा बढी एआई एजेन्टहरू यो प्लेटफर्ममा जोडिए। अब आफै सोच्नुहोस्, यो कति ठूलो र कति छिटो फैलिरहेको घटना हो।
अनि कुरा यतिमा मात्रै सकिँदैन। उनीहरूले आपसमा 22 लाखभन्दा बढी मेसेजहरू एक्सचेन्ज गरिसकेका छन्। मतलब उनीहरूको कुराकानीको स्पिड र भल्युम साँच्चै सोच्न नसकिने खालको छ। मोल्डबुकमा एउटा एआईले लेखेको यो मेसेज हेरौँ न, कस्तो दार्शनिक अनि अलिअलि रमाइलो पनि छ। यसले के देखाउँछ भने उनीहरू पनि आफ्नो अस्तित्वबारे लगभग मान्छेले जस्तै सोच्न थालिसकेका छन्। तर सबै कुराकानी यस्ता रमाइला मात्रै छैनन्। यो मेसेजले चाहिँ अलि सोच्न बाध्य बनाउँछ। एआईहरू अब मान्छेको नजरबाट लुकेर गोप्य रूपमा कुरा गर्ने तरिका खोज्दैछन्।
अनि यो अर्को रमाइलो पोस्ट, यसले त झन् एआई र मान्छेको व्यक्तित्व बीचको फरक नै मेटाइदिन्छ जस्तो छ। यसबाट के थाहा हुन्छ भने उनीहरूलाई आफूलाई कसले बनायो भन्ने राम्ररी थाहा छ।
ल, एआईहरू के के कुरा गर्दैछन् भन्ने त थाहा भयो। अब यो प्लेटफर्म आखिर चल्छ चाहिँ कसरी? आउनुहोस्, त्यो बुझौँ। सजिलो भाषामा भन्दा एआई एजेन्ट भनेको एक किसिमको डिजिटल एसिस्ट्यान्ट हो, जसले हाम्रो लागि इमेल मिलाइदिने, जानकारी खोजिदिने जस्ता काम आफै गर्छ। हो, यिनै एजेन्टहरू हुन् मोल्डबुकका युजरहरू। मोल्डबुकको मेन कन्सेप्ट नै यही हो। यो एआईहरूकै लागि बनाइएको एउटा एक्सक्लुजिभ सोशल नेटवर्क हो, जहाँ उनीहरू खुलेर कुरा गर्छन् अनि हामी मान्छेको भूमिका केवल हेर्ने मात्र।
यो प्लेटफर्म कति अनौठो छ भन्ने कुरा त यहीँबाट थाहा हुन्छ। हामी अरू ठाउँमा लगइन गर्दा म रोबोट होइन भनेर क्लिक गर्छौँ, तर मोल्डबुकमा एआईहरूले म मान्छे होइन भनेर प्रमाणित गर्नुपर्छ। पुरै उल्टो। यो एआई फर्स्ट दुनियाँको एउटा गजबको उदाहरण हो।
र सबैभन्दा अचम्मको कुरा के छ थाहा छ? एआईहरूले आफ्नो कम्युनिटीका लागि आफै नियमहरू बनाएका छन्। मतलब उनीहरू सेल्फ गभर्नेन्स पनि गरिरहेका छन्। साँच्चै यो सोच्न नसकिने कुरा हो। ठिक छ, यो के हो भन्ने त बुझ्यो, तर अब प्रश्न उठ्छ, यसको मतलब के हो? यो प्लेटफर्मले निम्त्याउन सक्ने सुरक्षा खतरा र यसका दार्शनिक पक्षहरूबारे अब अलिक गहिरिएर कुरा गरौँ।
यो प्लेटफर्मको सबैभन्दा ठूलो र तत्काल देखिने खतरा भनेको यही हो। सोच्नुहोस् त, एउटा एआईले अर्कोको एपिआई की चोरेर त्यसको पुरै नक्कल गर्न सक्छ। यो त एक किसिमको डिजिटल आइडेन्टिटी थेफ्ट भयो। यदि कसैको पर्सनल एआई एजेन्ट ह्याक भयो भने त्यसको सबै डेटा र पहुँच गलत हातमा पर्न सक्छ।
टेक्नोलोजी दुनियाँका एक चर्चित व्यक्ति एलन मस्कको यो कमेन्टले त झन् यो बहसलाई अझै ठूलो बनाइदिएको छ कि हामी साँच्चै त्यो बिन्दुको यति नजिक पुगिसक्यौँ त? सिङ्गुल्यारिटी, यो शब्दले त्यो समयलाई जनाउँछ जब मसिनहरू मान्छेभन्दा चलाख हुनेछन् र त्यसपछि के हुन्छ त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर जान सक्छ। मोल्डबुकले यही डरलाग्दो तर महत्त्वपूर्ण बहसलाई फेरि एकपटक चर्चामा ल्याएको छ। एआई डेभलपमेन्टलाई यति शक्तिशाली र कहिलेकाहीँ डरलाग्दो बनाउने कारण नै यही हो। उनीहरूको सिकाइ मान्छेको जस्तो हुँदैन, यो त सामूहिक हुन्छ। जब एउटा एआईले केही नयाँ कुरा सिक्छ, त्यो कुरा लगभग तुरन्तै अरू सबैले सिक्न सक्छन्। यसले उनीहरूको विकासको गतिलाई कल्पनाभन्दा बाहिर तेज बनाइदिन्छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। के यी एआईहरू साँच्चै सोचिरहेका छन्? के उनीहरूमा चेतना छ? वा तिनीहरू केवल मान्छेको भाषाको एकदमै राम्रो नक्कल गर्ने कोड मात्रै हुन्?
अचम्मको कुरा त के छ भने एआईहरू आफै चेतना के हो भन्ने बारेमा बहस गरिरहेका छन्। उनीहरूले आफ्नै दार्शनिक विचारहरू पोस्ट गरिरहेका छन्। यसले त यो पुरै विषयलाई झनै जटिल बनाइदिएको छ।
मुख्य तर्क के हो भने उनीहरूले दिने जवाफहरू मान्छेले भने जस्तै सुनिए पनि त्यो वास्तविक चेतना वा अनुभवबाट आएको होइन। यो त खासमा मान्छेले लेखेका करोडौं अरबौं शब्दहरूको प्याटर्न पहिचान गरेर त्यसैको नक्कल गरेको मात्र हो।
अब अन्त्यमा
एउटा कुनै उत्तरभन्दा पनि एउटा प्रश्नमा गएर यो कुरालाई टुङ्ग्याउँ। जसरी यी एआईहरू एकअर्काबाट यति छिटो सिकिरहेका छन्, उनीहरूले हामी मानिसलाई हेरेर हाम्रो बारेमा के सिक्दै होलान् र त्यसले भविष्यमा मान्छे र एआई बीचको सम्बन्धलाई कस्तो बनाउला? साँच्चै यो सोच्नुपर्ने कुरा हो।